मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि चुनावी तयारी थालेको छ। स्थानीय तहका 44 रिक्त पदका लागि हुन गइरहेको उपचुनावमा पार्टी समाजवादी मोर्चामा सहभागी दल साथै प्रतिपक्षमा रहेका दलहरूसँग गठबन्धन गरेर चुनाव लड्ने भएको छ। जिल्ला समन्वय समितिलाई छोडेर 42 पदमध्ये एकीकृत समाजवादीले करिब 30वटा पदका लागि मात्र उम्मेदवारी दिने र बाँकी स्थानहरूमा माओवादी लगायतका मोर्चाका उम्मेद्वारहरूलाई सघाउने देखिन्छ। अहिलेसम्म करिब 17 स्थानहरूमा पार्टीले उम्मेद्वार टुङ्गो लगाइसकेको नेताहरूको भनाइ छ।
हामीसँग 42 जनाको चुनाव हुन्छ, दुईजनाको चुनाव दुईटा चाहिँ जिल्ला समन्वयको अलिक पछि हुन्छ। यो 42 सिटहरूमा चाहिँ हामी लगभग 30 सिटमा अरू पार्टीको उम्मेदवारी दिने तयारीमा छौँ र 12 सिटमा चाहिँ करिब करिब हामी अरू दलसँग समझदारीमै जान्छौँ। यो उपचुनाव चाहिँ हाम्रो निमित्त परीक्षणकाल हो। हामी यसलाई चाहिँ राजनीतिक पार्टीको सबैको चुनाव भनेको राजनीतिक पार्टीको परीक्षा हो। यो परीक्षालाई पास या फेल, जनताको मन जित्न सक्यो कि सकिएन भन्ने हिसाबले हामीले हेर्नुपर्छ र हामीले उठाएका एजेन्डाले जनताको मन छुयो कि छुएन, जनतालाई विश्वास दिलाउन सक्यो कि सकेन भन्ने कोणबाट हेर्नुपर्छ। यो कोणबाट हेर्दा अहिले हामीले उठाइरहेको मुद्दा सुशासन र भ्रष्टाचार मुक्त नेपाल बनाउने मुद्दा, त्यसै गरी महँगाई विरोधी मुद्दा र जनताका जीवनसँग जोडिएका मुद्दाहरू हामीले उठान गरिरहेका छौँ। यो मुद्दाहरूले गर्दा हामीलाई जनताबिच जान सजिलो पनि छ र हामी सहज रूपमा यसलाई ग्रहण गर्दै जनताको मन जित्न सक्छौँ भन्ने मलाई विश्वास छ।
सबै दलको केन्द्रबिन्दु बनेको किर्तिपुर नगरपालिकाको मेयर पदका लागि भने एकीकृत समाजवादीले उम्मेद्वार नउठाउने भएको छ। किर्तिपुर नगरको मेयर पदमा पार्टीले माओवादीका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई सघाउने भएको छ। पार्टीले आफ्नो संगठन बलियो भएका क्षेत्रमा अन्य दलको सहयोग लिएर चुनावमा होमिने र पार्टीको सांगठनिक प्रभाव कम भएको ठाउँमा गठबन्धनका उम्मेद्वारलाई सहयोग गर्ने पार्टीका नेताहरूको भनाइ छ। तर सत्तारूढ दल काङ्ग्रेस र एमालेसँग भने गठबन्धन नगर्ने नेताहरूको भनाइ छ।
विशेष गरी अहिले हामी जो सत्ता गठबन्धनभन्दा बाहिर बसेका हामी सहभागीहरू छौँ अथवा राजनीतिक दलहरू छौँ, उहाँहरूसँग आवश्यक पर्यो भने बहस, छलफल र वार्ता पनि हुन सक्छ भन्ने छ। अहिले मैले तपाईँहरूलाई यसै नभनिहाल्दा पनि हामी जो विपक्षीमा रहेका हामी राजनीतिक दलका साथीहरू छौँ, उहाँहरूसँग पनि समन्वय, छलफल र सहकार्य हुने सम्भावना पनि हुनसक्छ।
समाजवादी मोर्चाको बलमा पार्टी उपचुनावमा सहभागी हुने भए पनि काङ्ग्रेस र एमालेसँग टक्कर लिन भने सहज छैन। खस्किँदै गएको पार्टीको हैसियत उपचुनावमा प्रष्टै देखिनेछ। पार्टीले आफ्नो शक्ति परीक्षणका रूपमा लिएको यो उपचुनाव पालिका स्तरमा आफ्नो विरासत जोगाउने राम्रो अवसर रहेको नेताहरूको बुझाइ छ। उपचुनावका लागि आगामी मङ्सिर 2 गते उम्मेद्वार दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। त्यसै अनुसार सबै राजनैतिक दलहरू चुनावी तयारीमा जुटेका छन्।